हेलो गाइज, नमस्ते। छ्यादलो सम्पूर्णमा आयो बजार शान्ति हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। म फेरि पनि आइसकेको छु हजुरमा न्यू डे न्यू भ्लग लिएर। साथीहरू, म चाहिँ आज किन यति धेरै एक्साइटेड, यति धेरै खुसी छु भनेपछि साथीहरू, मेरो चाहिँ यहाँ मेरो घर, मेरो के अरे के घर भन्छ नि यसलाई, कर्मघर, ससुराली घर त उता, अनि मेरो यो कर्मघरमा चाहिँ सुरुपटक मेरो बुवा आउँदै हुनुहुन्छ।
ससुरालीमा। मेरो घर त हो नि।
म चाहिँ एकदम खुसी छु। बुवासँगै चाहिँ मेरो प्यारा प्यारा भदै भदैनी आउँदैछन्। तिनीहरू चाहिँ कति वर्ष, 1.5 वर्ष, 2.5 वर्ष, 2.5 वर्ष पछाडि चाहिँ हाम्रो भेट हुँदैछ साथीहरू। आज अब चाहिँ हामी पहिला कस्तो रमाइलो गर्थ्यौँ त त्यस्तै रमाइलो फेरि पनि गर्नेछौँ साथीहरू। सबैजनाले हेर्न नभुल्नुहोला साथीहरू। अब चाहिँ हामी लिन जानेवाला छौँ साथीहरू। आउँदै हुनुहुन्छ, कल गर्छु भन्नुभएको छ। यता बजार आएपछि हामी चाहिँ जाने तयारीमा छौँ साथीहरू। के कस्तो हुन्छ अन्तिमसम्म हेर्न नभुल्नु होला है त।
ल साथीहरू, म चाहिँ जाँदैछु अब बाबा र भदै भदैनीलाई लिनलाई है त। तिमी जाने र
दुइटै जाने
बा नानी? ल है त साथीहरू, हामी गयौँ।
हेर्दै गर्नुहोस्।
यसलाई हेर्नुहुन्छ, हेर्नुहुन्छ यसलाई? हामी गयौँ। तिमी खाना पकाऊ, म गएँ त्यसो भए। बाई। ल म त हे नि आयो, म गएँ। ल है त साथीहरू, हामी चाहिँ हिँडिसक्यौँ।
साइकलमा साथीहरू रात परिसकेको छ, 7:30 भइसक्यो। बसमा चाहिँ अलिक ढिलो हुन्छ नि त हाम्रोतिर आउनलाई, ढिलो हिँड्नु पर्छ, त्यही भएर ढिलो आउँदै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ साइकलमा सर बुढाबुढी लिनलाई। आइपुग्यौँ भन्दै हुनुहुन्थ्यो, तर आइपुग्नु भएको चाहिँ छैन। त्यही पनि हामी अगाडि गएर रेडी पोजिसनमा बस्नुपर्ने अवस्था हुन्छ, त्यही भएर चाहिँ हामी अहिले नै हिँडेको नि त। ल है साथीहरू, हामीले चाहिँ भात बसालेर आएको हो र सब्जी पकाएको छुइनौँ, किन भनेपछि सब्जी चाहिँ अलि लिन गएको अलि ढिलो भयो नि त, त्यही भएर अब चाहिँ आएर पकाउनु पर्ने हुन्छ साथीहरू। भोक मारिसक्नुभयो होला बिचमा हाम्रो पाहुनाहरूले। अब चाहिँ आएर पकाउनु पर्ने अवस्था हुन्छ। पहिला लिन जाऊँ न, यतिको एक्साइटेड छु त, लिन जाऊँ पहिला, अनि ए खानेकुरा त अहिले खाँदै गरौँला नि भनेर फेरि हामी चल्दिएको साथीहरू। रानीनगर आए साथीहरू। अँधेरी साँझमा
हामी चाहिँ भर्खरै यहाँ रानीनगर पुगिसक्यौँ साथीहरू है त। अब यहाँ चाहिँ गाडी आएपछि टक्क लाएर अब यहाँ आइपुग्छ गाडी। कति बेला आउँछ हेरौँ है त।
चोट लाग्यो
यहाँनिर अब कति बेला गाडी आउँछ अनि हामी चाहिँ निस्केर टक्क भेटौँ।
यस्तो पनि गर्नुहुन्छ। अब नमुझे कहाँ रोक्छु र भयो। फोन गर्नु, फोन गर्नु। ल है साथीहरू, यो चाहिँ हाम्रो रानीनगरको बजार रहेको छ। हामी चाहिँ बजारमा आइपुगेको छौँ साथीहरू, तर चाहिँ बस आएको छैन, त्यही भएर चाहिँ हामीले वेट गर्दैछौँ साथीहरू। आउँदै हुनुहुन्छ अरे, अब चाहिँ केही मिनटमा आउँदै हुनुहुन्छ।
मेरो बुढी चाहिँ पुरा एक्साइटेड छ है गाइस।
उता जाऊँ कि आउनु,
मिठो
यता जाऊँ कि यता, यता जाऊँ कि आउनु, यता
कता यहीँ बस न, यहीँ गाडी आएर यहाँ रोक्छ। ऊ अगाडि रोक्यो भने ज्या हुन्छ।
देखिरहेको हामी त कहाँ देखिन्छ कि हामी गर्ने के
अनि यहाँ पनि त हुन्छ, देखिन्छ के अरे, यहाँ पनि देखिन्छ अरे, गाडी त यतै फर्किन्छ के अरे।
गर्ने उहाँ गएर पागल
ए त्यो गरेर के हुन्छ र?
बसन्तले अघि मार्दैन मलाई फेरि।
ए अझै पहिल्यै प्लान हेरौँला, देखेंगे।
म त बोक्न सक्दिनँ, म जाने बुरुक्क बुढो छैन।
कहाँ जाने अझ यत्रो भैँसीलाई समात्न सक्ला र?
हामीले त्यस्तो हकी कहिले गराएनौँ नि त, तिमीलाई नि अर्को लाग्छ न हो।
हेरौँ
घर घर पैसा लिएर आइन्छ क्या बुढा आउँछ बरु,
के त कहाँ आइपुगेछन् अनि।
घर घर पैसा लिएर आएछ हुन्छ के?
के मेरो बुढी चाहिँ एक्साइटेड भएर पुरा हेरेको हेरै बस आउने कहिले हो कहिले।
त्यहाँबाट कति मिनट लाग्छ
मेरो बुढी चाहिँ पुरा बस हेरेको हेरै हेरेको हेरै छ। आफ्नो भदैनी, प्यारो भदैनी भदै अनि बाबा आउने भएर चाहिँ है मेरो बड्डी चाहिँ पुरा फुल एक्साइटेड छ।
खोला भनेपछि कति मिनट लाग्छ भने,
अनि म पनि खुसी छु गाइस है। हाम्रो घर चाहिँ पहिलोचोटि आउँदै हुनुहुन्छ बाबा पनि अनि भदै पनि पहिलोचोटि आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ हामी एकदम खुसी छौँ गाइस है। हेरौँ है त अब कस्तो हुन्छ, कतिको खुसी हुन्छन्। अब थाकेर आउनुहुन्छ होला धेरै, त्यही पनि कतिको रमाइलो हुन्छ आज।
खोला भनेपछि कति मिनट लाग्छ भनेको के? पुग्दा पुग्दा 9-10 बज्छ यार।
अनि मैले बस भनेको त तिमीलाई घर। अनि
अब म त आउनु
ल छटपटी छटपटी भन्छ, खुब छटपटी।
8 बज्छ पुरा टाइम भयो। पुरा न हामी आयौँ भन्नुपर्छ, हामी आमलाई के भयो त फेरि हो न, आम नभएपछि के भयो
अरू केही, अरू कुछ?
गर्नु त उता ससुराली जाँदा त गर्नुहुन्छ पुरा लाटो जस्तो।
ल
यहाँ त जिगर भन्नुपर्छ, जिगर मेरो बुढाको। बस आएछ हो,
हान्न अहिले बस।
ए आएन बाइक बोले त साथीहरू। हामी चाहिँ अलिक छिटो आइपुगेछौँ, गाडीले चाहिँ साह्रै ढिलो गर्यो साथीहरू। त्यो बरको रुख देख्नुभएको छ, त्यो पारेको बरको रुख ठ्याक्क मेरो बुढा र मेरो भेट भएको चिनो हो बरको रुख। किनभने म यति एक्साइटेड भएर मेरो बुढालाई म लिन गएको नि त फर्स्ट पटक भेट हुँदा कि साथीहरू। त्यति बेलामा चाहिँ मेरो बुढा चाहिँ हामीले मेरो बुढा कहाँ छ कहाँ छ कहाँ छ चिम्से कहाँ आउनुहुन्छ भनेर यसरी हेर्दै गएको त लास्टमा त बुढा त बर पिपलमा बसेर टेरी यसरी पक्रेर मजाले ह्यान्डसम कि क्युट जापानिज बोय जसरी बसेको मेरो बुढा त। अनि मलाई पनि त्यस्तै फिल भइरहेको छ साथीहरू। म धेरै सम्झेको छु मेरो बुढालाई, नजिक भए पनि धेरै धेरै सम्झना छ बुढा, धेरै धेरै माया अनि यादहरू धेरै आउँछ साथीहरू। के गर्ने, जिन्दगी अनुसार चल्नु पर्दो रहेछ। माया त छँदैछ नि मनमा, मेरो मनमा मुटुमा सरर कार आइरहेको आइसकेको छ।
आयो बस।
तर यो बस हो कि नै थाहा छैन, आएको छ यो बस।
हो यही हो,
मुटु ढुक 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 गर्छ साथीहरू, यति खुसी भएको म।
यही बस हो।
तर यो बस हो कि नै?
हो
हेलो, यति एक्साइटेड कुरै नगर्नु कि म वर्णनै गर्न सक्दैन कि यति एक्साइटेड छु म।
ल है साथीहरू, हाम्रो चाहिँ बस आइसकेको छ। यो बसमा चाहिँ छ कि छैन हेरौँ है त।
तर यो चाहिँ हो कि होइन थाहा छैन, हेरे जस्तो लाग्छ कि
हो
हेर आउँदैन त पर रोक्छमा
यहीँ रोके पनि त हुन्छ।
होइन।
छैन नि
बुवा यहाँ बस्न
आऊ रोक्नु एकछिन बाबा। नचिनेर हो, नचिनेर हो। ल हाम्रो बाबा आइपुग्नु भएको छ यहाँ चाहिँ है। ए
कहाँ हो?
ए के छ भाग्यमानी भयो, सन्चै हो।
जिउ गरौँ।
Happy birthday.
मान्छे नि मोटी भएपछि दिमाग नि मोटो भए हुनु।
ल म बाबालाई जिउ गर्छु, बाबालाई जिउ गर्छु म।
हेलो,
हेलो हेलो चुप्पा
हामी कति वर्षपछि भेट्यौँ
भनेपछि यसले भन्नु
ल
मलाई त्यो खलासीले नगर भन नि फेरि।
म बुवालाई दिएको बुवा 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 भनेको के रे, बुवाले त सुन्दै सुन्नु सुन्दै।
हजुर अगाडि बसेको खुसी।
अलि अगाडि जानुपर्छ।
ए ल ल साथीहरू, हामी चाहिँ
फाइनली गाइस आइसक्नु भयो।
सायरी ल्याऊ। ए हाम्रो बाइक
ए बाइक पनि
बाइकमा डालो
खै मगाइन्थ्यो।
हिँड्दै त धम्म अटोमा।
के
हजुर भन्नु झन् खतरा
भ्लगर डेन्जर
म त हो कि होइन भनेर कन्फ्युज भयो। यतातिर त देखाएको थिएँ नि त मैले, यतातिर देखाएको थिएन अनि कन्फ्युज।
यहाँ देखाएको थिएन हौ।
कन्फ्युज नै भनेका।
ए डन नम्बर 1 बिचरा पिम्पल आहा, के गर्नु हो, यस्तो छ गाह्रो छ।
एनसी आउनु पऱ्यो के भन्नु,
टेन्सन भएको पिम्पल आयो।
ए सोची सोची पागल छ यहाँ, कति पिम्पल आयो भन्दै रुन लागिसके।
आज पिम्पल आएको छ, पर्सि मेरी माया जाँदा भुइँचा लाउनेवाला छ
गफ लाउनु त एक नम्बर हो क्या। खै यो पनि हालौँ न।
होइन त नि हजुर।
हो हम झुट नहीं बोलते।
ल हम जा रहे हैं।
गाइस, हामी चाहिँ अब जाँदैछौँ घरतिर है त।
म चाहिँ क्यामराम्यान हुँ। मेरो नाम चाहिँ के भन्ने रे, दक्षिणा गुरुङ फ्रम तुलसीपुर।
अब त खै आफूलाई देखाएको त, अनि आफूलाई देखाएको खै त।
फ्रम तुलसीपुर।
अनि
अलिक म लजालु छु कि, त्यही भएर मलाई लाज लाग्छ, अनि यस्तै हो।
के भयो तिम्रो
भित्र जानुपर्छ।
जाऊँ।
यहाँ
ए पहिला आमा थिएन र, आयाम हुनु त।
हाम्रो घर चाहिँ
परदेश हाम्रो घर।
खै ल्याउनु, अटाउनु होला, म भन् पढ्नु सकिन होला क्या, फजु ल्याउनु ल्याउनु कि ल्याउनु,
होइन, हामी यहीँ थियौँ त, अनि हामी देखिसकेको थियौँ त।
पक्रिदिनु त,
हेर न।
यस यस होइन, हातमा ठिक छ।
अटाउँछ। ठिक छ ठिक छ, चल्ते होइन।
मलाई बन्द गर, म के कुरा गर्नु?
तर अलि अलि अर्कै भए। ए अँ त्यो त अनि एकैछिनमा पुगिहाल्छ अरे, 1 घन्टा 45 मिनट, म त 45 मिनटमा पुगिहाल्छ त। यो चाहिँ ए यो खजुरी बाटो भएर के यता उता लगाइरहेको थियो नि, त्यही भएर ढिलो भयो I think.
त्यो त
यिनीहरूको डल हेर, यिनीहरू कहाँ छन्?
यही हो हाम्रो बजार
केलाई त्यही त अघि रानीनगर रानीनगर भनेको त।
रानीनगर। रानीनगर भन्ने यही हो। अरू ठुलो बजार त उता छ। नै अब यहाँदेखि पुल छ यहाँ।
तर अलि चेन्ज भयो नि, अलि धेरै पसल राखेको छ अहिले, अलि धेरै पसल राखेको छ नि अहिले।
अलि धेरै पसल बस्छ अब त ठुलै पसल हुन लाग्यो यहाँ पनि, तर कहिले हुन्छ थाहा छैन।
ए पहिला त थोरै भएको थियो नि त होइन?
अँ ठुलो हुन्छ।
मैले फेरि अर्कै के नाम सोचिरहेको थिएँ कि रानीनगर बिर्सिरहेको। अनि फेरि आज जस्तो झ्याउ भएको नि लास्टै टाढो।
कति टाढा कति टाढा। किन आइपुग्थ्यो र हन?
अँ
यहाँबाट सिधै गयो नि, यति पारी इन्डिया। यहाँ 5 मिनटमा इन्डिया।
थाहा छ, हामी पहिला आए बेला यहाँ तिनवटा रक्सी खाएको मान्छे थियो, अनि चाहिँ रक्सी खाएको मान्छे
अटोमा त अटोमा
हिती त होला र जाऊँ हुन त फेरि हजुरबा।
हजुर त आऊ माथि आऊ।
नि नानी
ल है त साथीहरू, हाम्रो चाहिँ अब हे भन्दै नि
मलाई लाज लाग्यो अहिले।
औ
के भन्नु
आगो
आगो छ अरे भित्र जाने रे।
त्यही भएर टाढाबाट आयो भएर
भतिज हिँड
छ।
अरे
हिँड हिँड हिँड्नु हिँड्नु बाबा हिँड्नु।
आउनु भयो नानीलाई टाढाबाट आउनु त नानीलाई
नानीलाई छुनुपर्छ भनेर के,
यो अगरबत्ती के गर्यो भने नानीलाई छुँदाखेरि
हिँड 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 हिँड, नानीलाई छुनुपर्छ भनेर मात्रै हो,
हुन्छ नि, हो त्यसको लागि हो।
त्यही भएर।
अरू केही होइन यो त।
ल हाम्रो गृह प्रवेश यही हो। ल सक्यो हाम्रो गृह प्रवेश। ल
ल
ए गाउँको
बाबुहरू ऊ त अङ्कल अङ्कल
हामी त मिल्दैन कि होइन?
किन के भयो?
के मिल्दैन भाइ हो कि दाइ हो कि को बाबु पदै ए
तिमीलाई होइन उता ओ भतिज हो भतिज। तिमीले जिउ गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ छोरी, नमस्ते गरिदेऊ, नमस्ते।
नमस्ते गरिदेऊ न।
ल दिदीलाई नमस्ते, दिदीलाई नमस्ते,
उता
दिदी भेना,
नमस्ते गरिदेऊ, नमस्ते, जिउ गरिदेऊ, जिउ गरिदेऊ, खै जिउ गरिदिएको?
जी
दिदी भेना,
यो चिन्न पर्दैन, चिन
यो त जोसँग मिल्छ,
भिडियो कलमै कोही बोलेको छैन
देखिरहेको छ त उता।
जोसँग मिल्छ। छि बस त बस।
सानो गरेर अझ।
भनिरहेको कि फेरि।
सानो फुच्चे घर।
ए खै बाजेलाई जिउ, खै जिउ गरिदेऊ बाजेलाई, छोरी बाजेलाई जिउ गरिदेऊ, बाजेलाई नमस्ते गरिदेऊ,
अरू के हुन्छ हौ पानी बाजेलाई नमस्ते गर्ने बाजेलाई।
छोरी बाजेलाई नमस्ते गरिदेऊ, नमस्ते नमस्ते।
पानी खान्छ।
उसले त के रहेछ भने उसले त के बाँटेछ भने उसले।
यो त मक्खै पऱ्यो, मक्खै।
छोरी नमस्ते गरिदेऊ बाजेलाई। हेर मुखमा।
भात यत्रो भात पकाएको छु, भोगाएर आउनु पर्ला भनेर।
ल है त साथीहरू, हामी चाहिँ अब खाना खान लागेको छौँ है।
हजुरले भोकर्मा लाग्यो दिनु।
कति धेरै भात पकाएको छु, भोलिलाई पनि पुग्छ होला भाइ यो भातले त।
अनि के भयो अरे? अनि के भयो अरे?
मजा के मजा थियो त भनेको के
हाम्रो नि चिया खान जान्छन् केटाहरू अन्त
अनि उसले त हाइट चेक गर्दा थियो नि कत्रो हुन्छ भन्ने।
त्यति बेला मजा
मजाले
तपाईँको हाइट चेक गरेर थियो अग्लो हुन्छ कि कस्तो होला भन्ने होइन।
के म नपुग्दै
नपुग्दै कि अनि पछि पनि
मतलब
सानो पुड्के भए त भाग्दिनु भन्ने थियो भन।
एक्सपेक्टेसन राख्छ।
यस्ता डल्लेले मलाई बुड्के सोध्ने आएर अझ।
हेर त
नै अब हुन्छ नि
अनि
कस्तो सोध्नु भएको
त।
कुन सानो देखिन्थ्यो होला कानको पुड्के।
म पनि गएको थिइनँ त, गएको थिएँ नि।
भएको त
मलाई त भन्नु भएन नि त भाइहरूलाई,
अब कहाँ त आयो भनिन्छ नि पागल।
जे भने भन्ने कुरा हुन्छ नि त। मलाई चाहिँ ग्वार ग्वार पछाडि पछाडि लगेर मलाई नभन्ने अरे कि
त्यही बेला कुरा भएन नि त नि।
पछि पछि अझ।
ल अब तिम्रो सबै
लगाउने बेला चाहिँ पछि पछि बडी गार्ड जस्तो लगाएर जाने।
चुप।
फर्स्ट फर्स्टमा कहाँ भनिन्छ र?
कता के तिम्रो कस कुरा भयो त नि।
फर्स्ट फर्स्टमा केटाको केटाको हुन्छ, केटीको केटीको हुन्छ।
म नि कुर्ता लगाएर आउँथेँ नि त।
त्यसले ऊ भातले नुहाउन लगाइसक्यो,
खाना त के गर्छ आजकल छोरीले?
निद लगाइसक्यो त्यसलाई।
नो निद लाग्ला, यसलाई भात खान मन लाग्छ छैन, कति बज्छ र?
यसरी सुत्छ
के के गर्छ के के गर्छ।
डाउट भयो के गर्ने भनेर
खान्छ त कचर कचर
तपाईँलाई क्या डाउट भयो भने फेरि भन्नु फेरि भेट भयो भनेपछि तपाईँलाई नि त
के अरे?
तिमीहरूले उल्काएको हो हग्गी गर्ने हग्गी गर्ने भन्छ।
के अरे
हग्गी गर्न कसले भनेको?
राम्रो होइन नि आफै अरे कहाँ
अन्त
मेरोले भन्थ्यो है मलाई,
मैले त कहाँ मैले पुग्ले भन्छु अगाडिबाट
मेरो भन्थे। अनि त्यो फेरि कस्तो माया लाग्यो।
अनि म फेरि बस्छु नि त कहाँ अगाडि पनि आउनु
फेरि माया लाग्यो नि त फेरि।
माया लाग्यो नि फेरि
यति टाढाबाट आउँदा त माया लाग्छ त होइन।
लाग्छ होला आमा के थाहा हो
अझ के
लाग्ने बेला आयो ल होइन।
हामीलाई पुरा हगेर पनि त थाहा छैन नि।
अनि तिम्रो त नजिकै हो नि त, हाम्रो त टाढा हो नि त, त्यही भएर।
त्यही पनि अब
म त एक दिन झुकेर गरेको, त्यो पनि हुनाले हौडी उडी के देख्ने
नाच्नु आउने आफू त धेरै
गरेको बाजुरेको मुख कहिले देखेँ
कहिले
ए बाहिर निस्किने बेलामा
बाहिर काजुहरू देख्नु भएको नि। हजुर म जान लागेको थिएँ नि अनि त्यही पनि त्यस्तो के पनि।
त्यो होइन नेपालजु
ऊ प्रो थियो, प्रो म्याक्स।
ल है साथीहरू, मैले चाहिँ पकाएर पनि खुवाउँदैछु। यता बुवाले खाँदै हुनुहुन्छ, यता चाहिँ भदै र भदैनीले। घोगी कस्तो लाग्यो भदैनी?
पर्फेक्ट दामी भयो।
बुवाले खानु भएन घोगी, भदैले पनि खाएनन्। स्पेसल राखिदिएको झन् खाएनन्, कोही बात नै। अब के गर्ने नखाएपछि त। अब चाहिँ हाम्रो खानपिन हुन्छ साथीहरू।
अब बाबाले।
अनि आजको भ्लग चाहिँ मिनी भ्लग भनौँ होइन, आज यति त भयो होइन। आज चाहिँ हाम्रो लिन गयौँ, भेटघाट भयो, यति नै हो साथीहरू।
यति नै भयो।
अब चाहिँ हामी भेट्नेछौँ घुम्न गएको भ्लगमा चाहिँ। त्यसको लागि टाटा बाई साथीहरू।